ए म ट्राइपड ल्याइनँ नि, मैले त क्यामेरा मात्रै ल्याएको थिएँ।
हामी सम्बोधन गर्न पाइरहेको छ, खुसी लाग्छ।
हो, उहाँ हाम्रो मन्त्रालयबाट अतिरिक्त सचिवज्यू।
हो, ए ल,
नमस्ते।
म पहिला हाम्रो निरज भाइ हुनुहुन्थ्यो, त्यतिखेर, त्यसपछि म गएको छुइनँ, त्यो भएर अब उहाँलाई भेटेन पहिलोचोटि।
मन्त्रालय पहिले यता हाम्रो कोशीको मेसु हुनुहुन्थ्यो, त्यहाँपछि प्रसुतिको मेसु हुनुभयो, अहिले
म यहीँको प्रडक्ट हो, त्यही भएर मलाई भर्खरै मैले कुरा
है।
अहिले मन्त्रालयमा
गरिरहेको छु।
ल, एकदम एकदम खुसी लाग्यो है, खुसी लाग्यो हजुर।
म हजुर नमस्ते, म यहाँ 8 वर्ष काम गरेँ हो। योभन्दा अगाडि मैले अघि भर्खर भनिरहेको थिएँ, 3जना विसीसँग मैले काम गरेँ।
ल, खुसी लाग्यो हजुर भेटेर।
एकचोटि एमसिएच बिल्डिङहरू चाहिँ मेन त कन्सर्न त्यही एमसिएच बिल्डिङ चाहिँ हेर्नुपर्छ होला।
अब अहिले यो बस्दै गर्दाखेरि चाहिँ यता आइसियुमा 5 वर्षको नाबालिग अहिले जन्मेको बच्चा भइरहेछ, त्यो नानी अहिले आइसियुमा छ। प्रसुतिको यता शिशुको वार्डमा, त्यो चाहिँ रेप केस 5 वर्षको नाबालिगको अहिले आइसियुमा छ। एकछिन समय मिलाएर अब मान्यज्यू आउनुभन्दा अगाडि आएर यसो हेर्नु पऱ्यो कि त्यही कुराहरू पनि के भन्नुहुन्छ सर?
कस्तो छ अहिले कन्डिसन?
त्यो नानीको
त्यही त कहाँको?
कहाँको केस यो चाहिँ?
यो 5 थरको
5 वर्ष, 4 वर्ष,
5 वर्ष आमा चाहिँ पनि सम्पर्कमा आयो हिजोबाट। यो आमा नआएकोले गर्दा हामीलाई गाह्रो भइरहेको थियो मलाई केस उठाउनलाई। आमा आयो हिजोबाट, आमाले जाहेरी दिएको छ भन्ने कुरा आएको छ। अब आज
पत्ता चाहिँ लागेको छैन कसले भनेर, पत्ता चाहिँ लागेको
पत्ता उही छ बाजे र उसको काका आफ्नै। र अनि मैले हिजो गाली पनि गरेँ, यो नाबालक नानी किन लिएर नगएको भन्दाखेरि मलाई लान नदिएर नदिएको भनेको कुरा गर्यो। त्यसमा अब विशेष गरेर अब गृहमन्त्रीज्यू आउनुहुन्छ
यस्तो भयो कुराकानी, उहाँहरू भेटघाट
ए त्यसो भए त 20 मिनटमा
20 मिनटमा पुगेको छ भर्खरै कुरा भयो। त्योभन्दा अगाडि हामी यसो हेर्दै गरेको कि सँगै गर्ने कि के? उहाँले
भिड धेरै हुन्छ होला, मानिलिउले एकचोटि हेर्नुहोस्। हजुर, दुई सिफ्ट हो भने भिड अलिकति कम हुन्छ।
हामी हेरौँ कि अनि फेरि गृहमन्त्री आइसकेपछि बसौँ,
हाम्रो एचओडी पनि बस्नु भएको छ, शाखा प्रमुखहरू त्यहाँ बसिरहनु भएको छ।
ए हुन्छ, ठिक छ, बसौँ न।
यसो गरौँ, पहिला हजुरले एमसिएच भवन जुन स्वास्थ्यसँग रिलेटेड जुन मेन मेन कुरा छ, पछि फेरि गृहमन्त्रीसँग त गर्दा पनि भयो,
उहाँलाई एमसिएच
त्यो गरौँ।
तर अहिले हजुरले हेर्दै गरे नि ठिक हुन्छ।
एकचोटि एमसिएच बिल्डिङ चाहिँ उहाँ चाहिँ एमसिएच बिल्डिङ चाहिँ थाहा छैन होला पनि, जानु त जानुहुन्छ, तर उहाँको कति टाइम छ त्यसमा डिपेन्ड, अलिकति हतारै छु भनेर।
यो अलिकति सम्बोधन गर्नु छ, गृहमन्त्रीज्यू आउनुभयो, ठ्याक्कै
डाइरेक्ट उहाँलाई एमसिएच
हजुरको सम्बोधन मात्रै हो, बेलामा कल गर्नु अंशुजी, अनि त्यही भएर सँगै स्वागत गर्दा बरु स्वागतको सामान लिँदै हिँडौँ।
टाइम
के भयो त?
होइन, यतै आइहालिन्छ नि।
अनि हामी पनि सँगै हाल्यौँ।
अहिले चाहिँ हामी यसबारे कुरा
अहिले हामीले।
आइसियुको लागि चाहिँ कुरा उठाउनु।
यसको रेटहरू के हाम्रो एमआरपी
होइन, हाम्रो बिमारकै रेट छ, बिमारकै रेट हो, तर यसमा चाहिँ हामीले टेन्डर गर्दैछ, रिभ्यू गर्नलाई चाहिँ बजिरहेको छ।
यो बिमारी पनि
रिभाइज
डक्टर
उहाँले पनि गरिदिनु, हामीले ब्याक फेरि रिभ्यू गरिसक्यो।
हामी इम्प्लान्टहरू पनि हाल्छौँ नि। अब
अब सबै छ, स्टेन्ट छ, अब यो अलिकति टेन्डर गर्नु नपाएर अलिकति औषधिको कमी चाहिँ भइरहेको छ।
चाहिँ एक दिन लगाइदिनु।
सबै हाम्रो नर्मल पनि यस्तै हो, बिमार पनि यस्तै।
जेनरल पनि यसमा हामीले यो अलग अलग आउँछ, क्यास हुन्छ, क्यास।
अहिले पनि हामीले रिभ्यूहरू गर्नलाई टोकन सिस्टम हामीले गर्ने हो भने स्टार्ट गर्नु
हामीले
पनि त्यो पनि हामीले लाउनु
अब त्यो हामीले
यो चाहिँ टोटल त्यो चाहिँ
त्यही भएर मैले एउटा मात्रै अहिले हामीसँग एउटा मात्रै काउन्टर छ।
जस्तो इमर्जेन्सीको लागि चाहिँ के छ व्यवस्था?
यो तल
माथि अङ्कोलोजी युनिट पनि हेरिहालौँ न, क्यान्सरको औषधिहरू यस्तो भइरहेछ, एकचोटि माथि हेरौँ न अङ्कोलोजीको।
अङ्कोलोजी त डे केयर मात्रै हो, किमो दिनलाई मात्रै त्यहाँ राख्नु। वार्ड त तल छ होइन, त्यो किमो दिनलाई मात्रै माथि डेकेयर।
सोनिया।
अनि बर्न चाहिँ गर्ने पनि हाम्रो छैन
बर्न चाहिँ हामीले पहिला यहाँ थियो, तर यहाँ केही पनि सुविधा भएन। खालि 15वटा मात्रै बेडमा सानो भयो बेडमा। अहिले त हामीले उतै मेन वार्डमै एचडियु बेड राखेको छ, बर्न बेड राखेको, एचडियु पनि बनाएर 6 बेडको बनाएको छ।
ट्रेन्ड हेल्प नर्सिङ छ हामीसँग।
हामीसँग चाहिँ नर्सिङ छ एकजना। पहिला हामीसँग बर्नको चाहिँ ऊ हुनुहुन्थ्यो, के अरे प्लास्टिक हुनुहुन्थ्यो, तर उहाँले राजीनामा गरेर गएपछि अलिकति अब हामीलाई समस्या भइरहेछ।
प्लास्टिक सर्जन
र पनि हाम्रो एसटिएन डाइरेक्टर उहाँले अहिले बर्नको हेर्नु, सर्जनै हो
म चाहिँ हामी जेनरल सर्जनले नै अहिले हेरिरहेको छौँ, म्यानेज गरिरहेको।
उहाँले अहिले ट्रेनिङ गर्नुभएको छ। तर हामीले एकजना फ्याकल्टी चाहिँ बर्नमा, हामीले बर्नमा गएर बर्न पढाउँछ त्यो तर मैले
ए
अहिले पिजी गर्दै
उहाँ फर्स्ट सेकेन्ड
सेकेन्ड इयर के वर्ष
तर मैले सरज्यूलाई भनेको छु, मैले बर्नको हामीलाई चाहियो एकजना स्पेसलिस्ट चाहियो, एकजना पठाउँ त्यहाँ
हजुरको फलो गर्नु
अनि म्याडम यो अर्को म्याम त्यो रिभ्यू छ कि छिटै गर्नु टेन्डर गर्नु भएको
ए त्यो हुने क्रममा छ, अलमोस्ट लास्टतिर छ।
मैले किन त्यो भयो भने किन मैले पुरानै स्टक गरेर बेचिरहेको छु, त्यो पनि घाटामा बेचिरहेको छु। किनभने मैले त 5 करोडको चाहिँ मैले बेच्दाखेरि अब 3 करोड मात्रै आउँछ मलाई, किनभने मैले त्यो पुरानो रेटमा किनेको होइन।
पुरानो
अब मलाई अलिकति किनभने कुनै कुनै बेला सानो
अनि रिभ्यू अलमोस्ट हुने हुने क्रममा छ।
रिभ्यू हुनुपर्छ। किन भन्दा म्याम अरूमा त यो कार्बन डाइअक्साइड ड्यामेज मटेरियल छ कि इन्जेक्टेबल हुन्छ कि सबै इन्जेक्टेबल यस्तो यस्तो छ म्यासिभ यस्तो कार्बन
फाइनल इन्जेक्टेबल यहाँ हाम्रो सिटिभिएसमा अहिले पोजिटिभ
डाक्टर लोकेश भन्ने उहाँ आइरहेको, डाक्टर विजय शाह भन्ने हुनुहुन्छ, दुईजना उहाँ एकजना
क्याथल्याब पनि सन्चो मजाले
उहाँमा उहाँ कहाँ छ सिटिभिएस सर चाहिँ एकजना मात्रै, पहिला दुईजना हुनुहुन्थ्यो, यसपालि एकजना।
स्कलरसिप कि हाम्रो
अहिले म यहीँ म फ्याकल्टी
खास
अब एकछिन रेस्ट अफ टाइममा है मैले एउटा पत्र बुझाउन चाहेँ। यो पत्र चाहिँ स्वास्थ्य मन्त्रालयको डस्टबिनमा नपुगोस्। यहाँ यो सिङ्गो धराने जनताहरूको भविष्य सपना छ।
गरन्ती कता अगाडि हो?
बिबिकेएस सुध्रिनुपर्छ अथवा सुधार्छौँ भनेर हामी लागेको अवस्था छ।
ए ल, ए ल, ए ल,
यसमा 7वटा बुँदा सहितको मैले हजुरलाई ध्यान आकर्षण गराएको छु।
ए ल,
यसलाई चाहिँ विशेष गरेर छिटै अध्ययन गरेर अझै सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल यताबाट खिच्नुहोस्।
ल, किनभने अब हिजो मौखिक रूपमा केही कुरा अपडेट गराएँ अनि अर्को कुरो उहाँ आफै यो धरानको हाम्रो यो घोपा सुधार अभियानमा घाम पानी जाडो गर्मी केही नभनिकन चाहिँ युवाहरूलाई जोडेर जुन तरिकाले उहाँ लागिराख्नु भएको थियो, आज उहाँ फेरि पुनः आफ्नो कर्मथलोमा आइपुग्नु भएको छ भनेपछि हिजो मौखिक रूपमा मैले केही कुराहरू राखेँ, तर विशेष गरेर हिजो चाहिँ अचानक भेट भयो, आउनु भएको छ भन्ने त थाहा थियो, तर अब तपाईँहरू आफ्नो चाहिँ अब नेतृत्वले दिएको जिम्मेवारीमा हिँडिराखेको अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ पर्खिनु भन्नु त मलाई पनि सिधाले सिधै हुन्छ, म काममा मैले डिस्टर्ब गर्नु हुँदैन भनेर मैले कसरी तपाईँलाई पनि मैले फोनै गरिनँ। अहिले भाइहरूले भन्दाखेरि पो थाहा पाएर मैले एकपल्ट गरिहालेको। अनि त्यो भएकोले हिजो म यहाँ त्यही 5 वर्षको नानी हेर्न आउँदाखेरि चाहिँ डेन्टलबाट आउँदै हुनुहुन्छ भनेपछि अब यहीँ आउने भएपछि त म किन नभेट्ने भनेर गएर भेटेर आफ्नो कुराहरू राखेँ। तर विस्तृत कुराहरू धेरै यो घोपा सम्बन्धी र शान्ति सुरक्षादेखि लिएर होइन यो लागु औषधका कुराहरू धेरै छन् अहिले कोशीमा अहिले व्याप्त रूपमा छ, डरलाग्दो रूपमा चाहिँ दिनहुँ यो धरानदेखि लिएर इटरी, मोरङ, झापा यी वरपर चाहिँ यो ब्राउन सुगर नभेटाएको त दिनै छैन क्या, लागु औषध भारी मात्रामा भेटाएको त दिनै हुँदैन। त्यसले गर्दाखेरि यसमा गृह प्रशासनदेखि लिएर राज्य अलिकति चाहिँ स्ट्रङ हुन पर्यो, बलियो हुन पर्यो। नाकामा प्रहरीहरू चाहिँ थोरै मात्रामा सङ्ख्या चाहिँ नपुग मात्रामा चाहिँ अब त्यहाँ झडप भइहाल्यो भने बिचराहरूमा हातमा डन्डा हुन्छ, अरू केही पनि हुँदैन, अनि त्यही डन्डाले कुटाइ खाइरहेको अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यहाँ डकुमेन्टहरू मैले यहाँनिर चाहिँ एउटा बुँदागत रूपमा उहाँलाई पनि ध्यान आकर्षण गराउने, तपाईँलाई पनि ध्यान आकर्षण गराएँ स्वास्थ्य सम्बन्धी। र अर्को कुरा यही मिडिया मार्फतै मैले भन्न चाहन्छु हजुरकै अगाडि राखेर, बिबिकेएसको नेतृत्व चाहिँ कुनै किसिमको अबको उपरान्त हिजोको दिनमा कस्ता थिए हामी हिजोको पछाडि फर्केर हामी हेर्दैनौँ, अबको दिनमा आउने नेतृत्वको छवि चाहिँ धुमिलो धमिलो दाग लागेको हुनु भएन, क्लियर कट नेतृत्व हुनुपर्छ। तपाईँहरूले त्यो किसिमको नेतृत्व दिनु पर्यो, किनकि त्यो खालको नेतृत्व नभएकोले गर्दाखेरि आज घोपामा भएका अनेकौँ व्यथितिहरू छन्। र म इन्द्र सर एकैछिन आइदिनुहोस्, तपाईँलाई म एकदमै thank you भन्नु चाहन्छु।
मन्त्रीजी आउनु भयो।
यहाँ आउनु न, उहाँलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एक सेकेन्ड आइपुग्न लाग्नुभयो।
उहाँको छोटो समयमा पनि उहाँले अहिले सबै समेटिराख्नु भएको छ।
गर्नुभएको थाहा छ,
हामीले चाहेको चाहिँ यस्तै खालको है। ल
यताबाट जाउँ न, यताबाट सजिलो हुन्छ, यताबाट अगाडिबाट जाउँ न।
अनि अर्को कुरो डक्टर आफैले औषधि लेखेर बाहिर लिन जाऊ भनेर औषधि लेखिरहेको छ। त्यो औषधि त हाम्रो बिबिकेएसमा पनि पाउँछ नि, तर यो औषधि चाहिँ बाहिर पाउँछ भन्ने त भए किन लेखिदिन्छ? त्यो पनि हजुरलाई ध्यान आकर्षण गराएँ। बाध्यता भएर बाहिरै औषधि, किनभने त्यो हाम्रो फार्मेसी त्यतिको सुविधा होइन क्या, हाम्रो घोपाको फार्मेसी त्यतिको सुविधा होइन। जब चिकित्सक यहाँको डक्टरहरूले नै बाहिर मेडिसिन लेखिदिइसकेपछि बिरामीलाई त थाहा हुँदैन नि त, बाहिरै पाउँछ भनेर जान्छ बिचराहरू। अनि यहाँको हाम्रो फार्मेसी त अब क्यासमा किन्ने फार्मेसीहरू त जहिले पनि सुकिरहेछ नि त, त्यसमा पनि यहाँहरूको चाहिँ गम्भीर ध्यान आकर्षण होस्। छुट्टै मुट्टै कुराहरू त सम्झिँदै भन्नुपर्छ क्या बाटोमा।
नाम मात्रै हस्पिटल चाहिँ बिपी भनेको नाम
अन्त त्यही नाम
बिमाले यस्तो छ कि मेन कुरा यहाँ प्रब्लम भनेको चाहिँ बिमाले उपचार गर्यो भने चाहिँ 3 महिना वेट गर्नुपर्ने, 4 महिना वेट गर्नुपर्ने, क्यासले उपचार गर्यो भने चाहिँ ठ्याक्कै 24 घन्टामा
मात्रै एसियाको टपमा पर्ने हस्पिटल हो, असुविधा हुनु जान्छ, त्यो चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।
अनि फेरि एक त फेरि प्याङले गर्नु पर्यो भने 24 घन्टा पनि लाग्दैन, 6-7 घन्टामै हुन्छ जे कुरो पनि।
उपचार भइहाल्ने, आरोग्य भइहाल्ने क्या। ब्याङ्कबाट भयो भने चाहिँ अपरेसन जतिसुकै भयो भने छिटै भइहाल्ने।
अनि हामी गरिबहरूले चाहिँ कसरी
बोनस चाहिँ एकदम कम छ होइन। यो क्वालिटीको मामलामा यो बोनस धेरै आउँछ कि होइन, कसैले चाहिँ क्वालिटी राम्रो दिन्छ र बोनस कम दिएको कि, कसैले चाहिँ क्वालिटी नराम्रो दिएर बोनस कम दिएको कि, यो कुरा पनि यो कम्पनीहरूबाट आउँछ क्या।
कम्पनीहरूले।
जस्तो डक्टरहरूले चाहिँ कतिपय, जस्तै हामीले यहाँ बिमा फार्मेसीबाट ल्यायौँ भने उहाँहरूको चाहिँ एकदम लो कस्टको औषधि हुन्छ। जस्तो एउटा मैले पेन्टाप्राजोलको कुरा गर्नु पऱ्यो भने कुनै एउटा कम्पनीको होइन, उहाँले जो बिमामा आउँछ, मलाई जहाँसम्म लाग्छ 2 रुपिस कम प्राइसमा आउँछ पर ट्याब्लेट होइन।
डाक्टर साहबलाई त बोलाउनु पर्छ, पर हुनुहुन्छ फेरि उहाँ। उहाँले सुन्नुपर्छ कुरा कि।
त्यो ट्याब्लेट चाहिँ 8 रुपिसमा
बिमामा
होइन, 80 रुपिस पर स्ट्रिप पर्छ भने 8 रुपिस पर ट्याब्लेट पर्छ।
त्यही 8 रुपिज पर स्ट्रिप थियो बिमामा थियो।
तर अब कुनै कम्पनीको हजुर
होइन, बिमामा हो यो। यही भएर त नि यो गतिविधि अन्त्य गर्नलाई त हामीले केही दिनसम्म चाहिँ
हेलो,
ए
बिमाको चाहिँ कम्प्लिटली
हजुर,
उहाँले
बन्द गरेर रिभाइज हुँदैछ, प्याकेज रिभ्यू हुँदैछ
आइसक्नु,
हजुर
हो।
आउँदै हुनुहुन्छ, आउँदै।
किनकि उहाँले कुरा गर्दै हुन्छ बिमामा त्यो पेन्टोसिडको स्ट्रिप्सको कुरा
फेरि उठाउँदा तपाईँको उहाँले सुन्नुहुन्छ कि।
एमसिएच भवनमा,
खासमा टेन्डरमा आउँदाखेरि 2 रुपियाँ 2.5 रुपियाँ, तर बिमामा 8 रुपियाँ।
एमसिएच भवनमा
त्यही भएर त हामीले अहिले रिभ्यू गर्दैछौँ नि।
रिभ्यू गर्ने कारण थियो कुनै कुनै
डाक्टर साहबलाई थाहा छ त्यो कुरा।
अब त्यहीँ भिसी अफिसमै
तर कुनै
औषधिहरू पहिला एमआरपी भन्दा बढी रहेछ क्या, त्यो रिभ्यू गर्नु।
कम्पनीले चाहिँ त्यही औषधि 7 रुपियाँमा पनि दिन सक्दैन, कुनै कम्पनीले चाहिँ कसरी 1.5 रुपियाँमा दिन सक्छ भन्ने अर्को एउटा प्रश्न पनि हो। हजुरले यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। र अर्को प्रश्न भनेको नेपालीहरू मलाई जहाँसम्म लाग्छ एराउन्ड 20% मान्छेहरू चाहिँ अलिकति हायर अर्निङ छ, त्योभन्दा अरू चाहिँ एभरेज अर्निङको मान्छेहरू छ। जस्तै अहिले चाहिँ अब मान्छेहरू कुनै पनि बिराम लाग्यो भने चाहिँ उनीहरूले चाहिँ कसरी नेपालमा चाहिँ अलिक ठुलै रोग लाग्यो र उहाँहरूको एभरेज अर्निङ छ भने चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गर्नको लागि एकदमै गाह्रो अवस्था छ। हजुरहरूलाई यसलाई चाहिँ कसरी सुधार गर्ने पक्षमा हुनुहुन्छ होइन?
त्यही भएर त 10%को हामीले ल्याएको रिजन त त्यही हो नि।
फ्री बेड 10%।
फ्री बेड होइन जुन कम्प्लिटली भनेको छौँ हामीले, त्यसमा जस्ट ओपिडी मात्र होइन, त्यसमा त्यो 10% बेडमा चाहिँ जुन बिरामी आउनुहुन्छ त्यसमा इन्भेस्टिगेसन, त्यसको सर्जरी, त्यसको जे जति मेडिसिन छ एक्सेप्ट फ्यु, जस्तै अब इम्प्लान्टहरूको कुरा भयो, केमो ड्रग्सहरू भयो जुन एकदमै हाई कस्ट छ, जुन हस्पिटलले पनि बाहिरबाट ल्याउनुहुन्छ, अपार्ट फ्रम त्यो कम्प्लिटली फ्री छ।
हजुर।
सो त्यही भएर त्यसको लागि चाहिँ विपन्न कार्ड चाहियो। अब अहिले नि कार्ड छैन, त्यही भएर पालिकाबाट होइन वडाबाट विपन्न हो भनेर कम्प्लिटली लेखाएर आएपछि 10%लाई चाहिँ कम्प्लिटली फ्री हुन्छ।
अनि अहिले हामीले राखेको
त्यहीबाट हामीले स्टार्ट गरेका छौँ।
बाटो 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 यता अलिक साइड छोडेर बस्नु, साइड
यताबाट
अनि पर तिमी पर भएस् भएस् अलिक पर।
यहाँ चाहिँ
सुरु गर्ने।
हाम्रो एमसिएच भइहाल्यो।
झन्डै
50 भन्दा माथि चाहिँ औषधिहरू विभिन्न स्वास्थ्य संस्थाबाट निःशुल्क प्रदान गर्थ्यो। त्यसलाई अहिलेको सरकारले 18मा स्वाटै झारिदियो। त्यो 18वटै पाउन पनि तपाईँको नागरिकले 12 बज्नुपर्ने स्थिति छ, पाउँदैन, गाह्रो छ अवस्था। सबै कुरो थाहा छ, थाहा भएको कुरा पनि उहाँहरूलाई व्यवहारमा लागू गर्न अलिकति गाह्रो भइरहेछ। म ठोकुवा दिएर भन्छु, पत्रकार मित्रले यो रेकर्डमा राख्नुहोस्। एकैछिन पछाडि गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र चाहिँ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ सरकारवाला व्यक्ति र केही अभियन्ता भनिनेहरू, केही अभियन्ता भनिने व्यक्तिहरू निस्किनुहुन्छ। उहाँहरूले यहाँको बारेमा निकै तपाईँहरूलाई उत्साह अब के के हुन आँट्यो, भइ नै सक्यो, बडो राम्रो स्थिति हुन आँट्यो भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिनुहुन्छ।
बाहिर देखिए जस्तो त्यहाँ छलफलमा छैन।
तर योभन्दा अगाडि जस्तो जानकारी दिएको यो पटक पनि त्यस्तै हो, त्यसैको निरन्तरता हो, हुनेवाला केही छैन, ढुक्क रहनुहोस्। तर त्यसका लागि कसरी चाहिँ हुन्छ त भन्दा यस्ता छलफलहरू आम नागरिकको सामु ओपन राख्नुपर्छ। तराई जनताको कोठाभित्र भएर हुँदैन।
बन्द कोठामा होइन, कोठाभित्र के न के पाक्छ भन्ने आशंका।
सीमित श्रम संस्कृति पार्टी त्यो पार्टी हो जुन पार्टीले जसका अध्यक्षज्यूले यो ठाउँमा मर्चरीको अवस्था बेजोग देखेर हाम्रा चाहिँ बुढाबुढीहरूको होइन यहाँबाट मृत्यु भएका मानिसहरूको लास कुहिएको देखेर दक्षिण कोरियाका नागरिकहरूसँग समन्वय गरेर त्यहाँ बस्ने नेपालीहरूसँग समन्वय गरेर यहाँनिर चाहिँ मर्चरीमा चाहिँ एउटा लास राख्ने बकस उपलब्ध गराइदिनु भयो, आइस बकस। सधैँभरि हाम्रो प्रवक्ताज्यूले यहाँका टोकनहरूमा यहाँ चाहिँ टोकन प्रणाली लागू गर्यो भनेदेखि छिटो सेवा सुविधा प्राप्त गर्न सकिन्छ भनेर त्यसका लागि आन्दोलन होइन केही सहयोगै गर्न खोजिराख्नु भएको छ। यस्तो सहयोग गर्ने, आन्दोलन नगर्ने, सघाउने पार्टीलाई खबरै छैन। हामी आफै पत्ता लगाएर आउनु परेको छ, यहाँ बिरालोले मुसा पत्ता लगाए जस्तो गरेर। अनि अन्य व्यक्तिहरू जो पट्टा खेल्छन् नि रात दिन उफ्री पाफ्री गर्छन्, ती व्यक्तिहरूसँग बसेर गरेको छलफलले के निष्कर्ष पाउला?
भनेपछि चाहिँ बिपी सुधार अभियानको
बोलेको भइसकेछ होइन क्या।
गृहमन्त्री भए पछाडि चाहिँ फर्स्ट टाइम आएको, गृहमन्त्री भएपछि चाहिँ फर्स्ट टाइम आएको।
यत्तिको पहिलाको नेताहरूले नि यत्तिको है जितेर आफ्नो ठाउँमा आएर यसरी गरिदिएको भए त होइन धेरै हुन्थ्यो क्या।
उहाँले आफ्नो ठाउँ मात्रै हेर्नु न, हुन चाहिँ सबैतिर गर्नुभयो।
होइन गर्नुहुन्थ्यो कि मतलब आफ्नो ठाउँ जहाँ हुन्छ नि।
तर उता त अनि छलफल राम्रो भएन।